आलु बसाएँ हो, अब दाल पकाउँछु, आलुको चाहिँ चप बनाउँछु ल म।
ल।
यो बसाउने दाल हो, अहिले पकाउने।
पानी ज्यादा भएछ आलुमा।
दाल चाहिँ भिजाइराख्नु पर्यो। भिज्दै गर्छ एकछिन, आलु पाक्दैछ। प्याज पनि कुहिएको रहेछ। प्याजको भाउ पुरा बढेको रहेछ हौ दोकानमा।
अब 50-60 रुपियाँ होला क्या।
50 रुपियाँ छ गाउँमा।
धनियाँ त सानो सानो छ है, भर्खर उम्रिँदैछ।
भर्खर उम्रिँदैछ। आलु पनि पाक्यो होला, निकालिदिन्छु ल।
ल।
एकछिनमा हुन्छ। मसिनो उम्रिँदैछ। अब आलु निकाल्नु पर्यो।
पाक्यो होला?
पाक्यो नि। एकछिन है। ए, भएछ, पाक्यो नि। टक्क पानी लगाएछु र पो माथिबाट भिजी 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 निस्केको रहेछ हौ। लसुनमा झाप्नु पऱ्यो अहिले, त्यत्तिकै उमाल्नु पऱ्यो।
ल।
सिटी लगाउनु पऱ्यो। अब आलु केलाउनु पऱ्यो। आलु केलाउनु। टाढो टाढो पो रहेछ त, सेलिएकै छैन। अलिकति नुन लगाइदिनु पर्यो। यो बेसारमा पनि पानी छ। अब आलु मुछ्नु पर्यो, कोरै सफा गर्नु पर्यो, सजिलो हुन्छ। लसुनको पेस्ट, ल, लसुनको पेस्ट लगाएको। कलर।
कलरफुल देखियो हेर। कराई बसाएर बसाउनु पर्यो। फ्राई गरिहाल्छु।
साह्रो धुवाँ भयो है। पानी उम्ल्यो त, भात बसाइदेऊ हो।
अब बसाउँछु।
म चलाइदिँदैछु।
हुन्छ। पोलेन त हौ।
जुम्रो थियो त हौ, अन्त जुम्रो युज गर न हौ।
बिर्सेछु नि हौ, के हो। खाना पस्किनु पर्यो। आलु चप र दाल मात्रै, अचार, सब्जी पनि बनायौँ। ढिलो ढिलो भयो क्या हौ भात पनि।
चप त हेर कस्तो यमी यमी देख्दैछ चप। वाउ। ल खाउँ ल।
हुन्छ।
वाउ, म चाहिँ पहिला चाहिँ चप खान्छु ल।
चप खानु नि? हुन्छ।
अब के दिन खाउँ खाउँ लागेको नि त। धन्यवाद रोजी।
म चाहिँ भातै खाएँ। कस्तो भयो त?
डिलिसियस। एकदम डिलिसियस।
को भयो?
Yummy. Thank you.
Thank you मेरो बुढीलाई।
हुन्छ।
ल, सुरु गरेँ ल।
हुन्छ।
दामी भएछ।
आज त सब्जी बनाएन, चप र अचार, दाल मात्रै। दाल पनि मिठो भएछ है।
Everything is delicious.
आज दिउँसो कुकर बनाउने आएको थियो कि, उयो सानो कुकर बनाएको, मजाले सिटी लाग्यो आज।
राम्रो भयो।
हजुर। अर्को त अब नबनिने रहेछ।
नयाँ हेर्नुपर्छ एउटा। चप चाहिँ साह्रै बेस्ट बनाएछ नि।
मिठो भयो।
मिठो। Delicious. दामी भयो। Wow, super tasty. Wow, दामी। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनु भएको निम्ति। अनि thank you मेरो वाइफलाई।